Guys, welcome to my mini vlog. आज चाहिँ फेरि अर्को नयाँ स्पेसल मुमेन्ट चाहिँ म क्याप्चर गर्दैछु पछिसम्म मेमोरीको लागि भनेर। अनि दिउँसोको चाहिँ हामीले त्यस्तो केही पनि बनाउन पाएनौँ भ्लगहरू, किनभने दिउँसो हामी एकदमै बिजी थियौँ अनि घाम पनि यति लागेको थियो कि मैले भ्लग बनाउनु पनि पाइनँ, सपिङहरू गरेको। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो एउटा गेट टुगेदर छ, सानो गेट टुगेदर। अनि किनभने मेरो दादा जाँदै हुन्छ नि त, भोलि विदेश जाँदै हुन्छ, अनि यसो फ्यामिली गेट टुगेदर गरौँ न भनेर चाहिँ अनि मैले चाहिँ सबै मेरो घरमा त बन्दोबस्त गरेको छु। मेरो जापानिज सेफ भाइले चाहिँ एकदम खतरा यहाँ खाना पकाउँदैछ होइन। अनि त्यही भएर हामी चाहिँ आज दिउँसोदेखि सपिङ गरेको रहेछौँ। अनि त्यस पछाडि दिउँसोको चाहिँ मैले खासै भ्लग बनाउन पाइनँ, अनि त्यही भएर यहाँ अहिले बनाउँदैछु। उनीहरूले के के पकाउँदैछ अर्को यहाँ सबैजना यहाँ मेरो आफन्तहरू चाहिँ आइसक्नु भएको छ होइन। यहाँनिर सबैजना लम्पसार परेर उहाँ चाहिँ काम गरेर थाक्नु भएको होइन, भर्खर जिमबाट आउनुभएको हो। अनि सबै आइसक्नु भएको छ। खै हेरौँ। छ्या। ऊ हाम्रो विदेश जाने, मेरो विदेश जाने दादा चाहिँ उहाँ हुनुहुन्छ, अनि उहाँ विदेश जाँदै हुनुहुन्छ। अनि त्यही भएर हामी चाहिँ सबैजना आज खानुको लागि आएको।
जितेनको भात दाना सबैले खानु पाएको
यहाँ हाम्रो बुहारी, अनि बुहारी, अनि यहाँ नातिनी। हेलो नातिनी, हेलो बाबालाई कुटुम। अनि यहाँ मेरो छोरी चाहिँ मोबाइलमा अलिकति व्यस्त छ आज उसलाई, अनि उसको दादा पनि व्यस्त छ, देवा चाहिँ स्लिपिङ। अनि देवा यहाँ
अहिले मलाई विदेशबाट ल्याइदिन्छ अरे होइन, सुनको चुरा के मनपर्छ मलाई भन्नु न अरे कि नि, सुनको चुरा र सिक्री मात्रै मनपर्छ भनेर चाहिँ म त मेरो देमालाई कानको झुम्का ल्याइदिन्छु अरे त्यो चाहिँ होइन। अनि माइजूलाई चाहिँ टिका ल्याइदिन्छ, टिका।
ला लिएर आउनु त नि यहाँ। तर साथीहरू आज चाहिँ यस्तो डिस बन्दैछ होइन, लास्टै खर्च त लास्टै खर्च हुँदो रहेछ, तर अब खत्रै हो नि त सेफ पनि भाइ। अनि ठिकै छ उसको लागि भनेर चाहिँ अनि मैले गरेको छु। यस्तो खतरा त्यो मर मसला यति धेरै बोक्नु पर्दो रहेछ होइन, त्यत्तिकै फाइभ स्टार ऊ चाहिँ जहाँ पनि हुन्छ नि त, ऊ चाहिँ दुध भात हो कि फाइभ स्टार होटलमा त्यत्तिकै खानेकुराहरू महँगो हुँदो रहेछ गाइस, यस्तो मसलाहरू महँगो होइन।
जहाँ पनि हुन्छ
त्यो मसला किन्ने पैसाले नि बरु 10-15 केजी त एक्स्ट्रा मासु नै आउँथ्यो क्या। भाइ कस्तो लागिरहेछ गर्मी? उहाँ चाहिँ हाम्रो एकदम खतरा सेफ हो होइन, दामी। हामीले बनाएको हामी धेरै दिनदेखि खाइरहेछौँ, एकदम मिठो बनाउँछ। अनि यहाँ मेरो भान्जी चाहिँ बा कस्तो काम गरिरहेछ आज ऊ, उसले झन् अघि नै पकाउँछ मासु भनेर झन् मैले होइन पर्खा पर्खा भाइले पकाउँछ भनेर उसलाई मैले वेट गराएको, तर साँच्चै खर्च त लास्टै डेन्जर खर्च हुँदो रहेछ गाइस। हाम्रो चाहिँ अब यहाँ खानपिन हुँदैछ होइन, यो चाहिँ भर्खर स्न्याक्स सुरु हुँदैछ भनेर आमा आउँदै हुनुहुन्छ।
यो मासुको गन्धले मर्ने बेला भइसक्यो।
मासुको गन्धले अनि बनाइसकेको छैन,
चम्चीले भान्जी
मासुको गन्धले मर्न भइसकेको छ भने मासु रेडी भइसकेको छैन। अहिले यहाँ सुखा सुखी हो।
मार्गी लागेको बेला मासु गन्ध आएर मर्ने बेला भयो। आमा आउनु न यतै। एउटा गिलास
चम्ची माथि छ, मुस माथि हेर त। अहिले चटपटे यो चाहिँ हाम्रो होइन, बा कस्तो दामी चटपटे हेर न। ऐ मुरै मुरै अझै हाल्नुपर्छ होला, कस्तो मिठो भएको छ चटपटे, अझै हाल मुरै जाँदैन। यहाँ चाहिँ अब हाम्रो मासुको आइटम हुँदैछ। मनिषा भट्टराईले चाहिँ बिथा
राई हो, मनिषा राई।
मनिषा भट्टराईले चाहिँ यहाँनिर मासु के अरे यो पोर्कको यो आइटमहरूको लागि चाहिँ उसले रेडी पार्दैछ होइन। यहाँ चाहिँ अब यो चाहिँ मायोनिज बनाएको, यो अलिकति के भयो मजाले ब्लेन्ड भएको छैन। अनि मनिषा कस्तो लागिरहेछ तिमीलाई?
कस्तो कस्तो भट्ट।
ठिक्क भएको होला नि यहाँनिर चुला चाहिँ तिम्रो लागि चाहिँ। भाँडा त अग्लो हुँदो रहेछ क्या, यो त खाम खाम लाग्दो भएछ गाइस। आम्मा यो कति धेरै छ नि, अग्लो छ नि फेरि।
अलिकति घाँटी दबाउनु पर्यो, चाहिन्छ अरे।
उता पाताहरू सबै।
के फरक पर्दैन।
म चाहिँ यस्तो भिडियो बनाउँदैछु होइन, मैले त के खाएको छुइनँ, भोक चाहिँ पुरै लागिरहेको छ।
धोकाउन त्यो साइकल त राख्नु हुँदैन नि त्यसरी।
अब म चाहिँ त्यस्तो धेरै खाँदिनँ, म चाहिँ अहिले हल्का कन्ट्रोलको अवस्थामा छ नि त, अहिले म चाहिँ अलिकति चटपटे खान्छु। अनि त्यस पछाडि
बियर खाइरहेको त गौरव खालको गिलास छ यो।
उहाँहरू सबैजना आफ्नै धुनमा मस्त हुनुहुन्छ के गर्ने र। हामी चाहिँ यहाँ चाहिँ खानपिन भएर आएछ। मनिषा खाइदेऊ डबल के अरे डबल ब्ल्याक कि के हो नाम पनि, के हो यसको नाम? डबल ब्ल्याक। ल डबल ब्ल्याक, डबल ब्ल्याक चाहिँ को खानुहुन्छ?
यो चाहिँ अब डबल ब्ल्याक चाहिँ खै कोही लिनुहुन्न होला, त्यही भएर यहाँ त राख्नु त राख्नु न, यसो सो हुन्छ।
साँच्चैको राम्रो रहेछ।
अँ, डबल ब्ल्याक होइन।
ए।
अँ। के अरे?
Guys, you can see बोसो, wow.
यहाँ चाहिँ अब हाम्रो फिसको के अरे, फिस बार्बिक्यूको लागि चाहिँ भाइले चाहिँ यहाँ कोइला बाल्दैछ। यो कोइला पनि यस्तो दामी कोइला छ गाइज, हाम्रोमा त यस्तो हुन्छ है, दाउराबाट यस्तो कोइला निस्किन्छ। चाहियो भने भन्नु होला।
होला।
होइन, फ्यान पर्दैन एकछिन। यताको हावा आइरहेको।
होइन, फेरि चाहिन्छ।
उहाँहरू सबैजना चाहिँ माछा मासु खानको लागि एकदम वेटिङमा बिचरा गनाइसक्यो अरे भेनालाई चाहिँ नाक भेनालाई मर्की लागेको छ र पनि, तर माछा यस्तो बास्ना आइसकिसक्यो अरे, दिमाग खराब भइसक्यो अरे। तपाईँ के हाँस्नु, आधी बजी नहाँस्नु त।
नानी काका।
यहाँ चाहिँ के हुँदैछ? आमामामा, अलमोस्ट कति बजिसक्यो थाहा छ? 9 बज्न लागिसक्यो।
हजुर, आधा रे।
सुँगुरको त म बजारको भनेर। के को? ए।
3 घन्टा पकाएको दाजु।
नपाकेको?
त्यो पनि काँचै रहेछ।
चिसोले, चिसोले, चिसोले।
ए। चट्ट 3 घन्टा पकाएर यस्तो निकालेको त सिँगान मात्रै निस्किरहेको।
छ्या। खसीको?
च्याङ्रा भनेर किनेको।
ए, खसी।
त्यो राराबाट फर्किँदै गर्दा ठ्याक्कै अलिक ओर्तिर अनि उभिरहेको छ, च्याङ्रा यहाँ पाउँदैन भनेर भनेको, पाउँछ मेरोमा छ भन्यो। लु त्यसो भने म दिन्छु भने, अनि लु जाउँ न त भने गाडीमा 15-20 किलोमिटर आइसकिसक्यो, त्यो घर आउँदैन त। अनि हामीले चाहिँ के भन्छ, कहाँनिर हो निप्ती भन्छ, निप्ती भनेको चाहिँ यहीँ भनेको रहेछ कि, अलिक तलै भनेको, नजिकै रहेछ भनेको रहेछ। छैन, अनि हामीलाई चाहिँ शङ्का लाग्यो, यसले गाडी चढ्नुलाई मात्रै छ भनेको रहेछ क्या हो जस्तो लाग्यो। भरे अनि निकै 15-20 मिनट तल आइसकेपछि यहीँनिर रहेछ भनेर ल्यायौँ। त्यो लेक कटिसकेपछि फेरि भरे त्यहाँ त च्याङ्रा नपाउँदो रहेछ, हामीले त लग्यौँ च्याङ्राकै भाउ लगाएर। अनि तल गएर
च्याङ्रा त रुन्चौली गाडीले त कहाँ?
गफ रहेछ क्या, गफ राराको।
फरक हुन्छ क्या।
चिनिन्छ, चिन्नुहुन्छ।
चिनिन्छ, अब हामीले त्यति मजाले चिनेनौँ, च्याङ्रै हो भन्यो। तल ल्याएर काट्ने ठाउँमा ल्याएको त बास गर्ने ठाउँमा, यो त हाम्रोतिर त बोका भन्छ नि च्याङ्रा भनेर।
च्याङ्रा त झ्याप्पै भोक लागि
सक्दो पैसा भोक लागेर।
यहाँ हाम्रो चाहिँ आगो बल्ने कार्यक्रम चाहिँ अलिक गाह्रो गाह्रो भएछ।
रुँगेको रुँगेको पानी 1 घन्टामा मात्रै उम्ल्यो चिसोले। त्यसपछि त्यो टाउको लगाएको 2-2.5 घन्टापछि, 3 घन्टापछि निकालेको त जिङ्रिङ्गै पऱ्यो सिँगानमा त। त्यही पनि भोक लागेको बेला केटाहरूले लाट्नु।
ला। ला।
भ्यायो भनेको सक्यो भने कि भन्छ क्या, त्यसरी बोल्छ नि त त्यो।
भ्यायो, भ्यायो।
भ्यायो अरे भन्छ।
ए, म त भ्या मात्रै
हो, त्यस्तो आधी मात्रै बोल्छ नि त फेरि।
यो चाहिँ हाम्रो मिसाले बनाएको यो के मजितो हो होइन? कस्तो लाग्यो बुहारी?
एकदम मिठो।
कस्तो दामी हेर न स्टाइल।
दामी मिठो।
यो फाक्ने नि, यो चुस्ने नि फेरि।
ए हो?
हो त अनि। छिटो। चियर्स, चियर्स, छिटो दाजु। यो चाहिँ हामीले चाहिँ हामी बियर नखानेहरू। त भेनाको बियर हटाउनु। चियर्स। दामी हो यो।
यति होटलमा किन्नु पऱ्यो भने 250 रुपियाँ।
अनि?
ए।
ए, कहिले खाएको थाहा छैन। खोइ त आउनु। आमा, उनीहरूको कत्रो ग्लासमा। खोइ त यहाँ तिमीहरूलाई त कागती गोलो। ए, भित्र छिरो। पैसा? पैसा? ल, हाम्रो चाहिँ अब आजको विशेष यो भेराइटिज त यहाँ भर्खर सुरु हुँदैछ।
Chef, chef.
Chef खतरा छ नि त भाइ त। अब जाँदैछ ऊ अब विदेश, सेफमै खतरा डिस बनाउन। अब पाकिहाल्छ होला यो त।
कम्प्लिट हुन्छ।
खोइ टाइम लाग्छ होला।
ट्राउट हो, ट्राउट। उहाँ
यो त चाख्ने मात्रै अरे हौ।
ट्राउट अरे हौ।
Trout fish, trout fish.
त्यसलाई ऊ छ।
बा, लास्टमा खानै आउनुमा किचनमै। के किचनमा काम गर्ने मान्छे कसरी अनुहार किन
खुसबु खुसबु। यो सबै जाँदो रहेछ नि त।
भित्र चाहिँ बाहिर चाहिँ आइपुगेको छैन?
छैन।
ए बाहिर आइपुगेको छैन, भित्र चाहिँ पुगेको।
किचनमा गयो भने यस्तो खानु पाइँदो रहेछ।
अब यहाँ चाहिँ पकाउँदै खाने पकाउँदै खाँदै गर्ने भन्ने चाहिँ अब कुरा भयो होइन।
हटडग एकदम कन्डक।
यो चाहिँ हाम्रो बार्बिक्यू फिस।
आमालाई अलिकति काटेर दिनु न।
आमालाई बोलाउँदैछु। ए
आमा आउनु न।
कन्डक मासु राख्नु
खोइ त
यो के के लाउँछ अरे बाबु? अझै भएको छैन यो।
लेमनहरू के के अरे
भएको छैन अझै।
खिच खिच।
जापानिज हो।
यो
जापानिज हो।
जापानिज छ नि, मिक्स गरेर कोरियन पनि छेउमा पस्दैछ।
दुइटै मिक्स गरेर गरिदिएको। जापानिज युरोपियन
तर चाइनिजको त नि यो लसुनको टेस्ट आयो नि त, त्यो मलाई सोधेको थिएँ तिमीलाई थाहा छ।
युरोपियन र मिक्स गरिदिएको एसियन र
यो चाहिँ युरोपियन र एसियन मिक्स गरेर बनाएको अरे।
तर चाइनिजको त यस्तो लसुन
अब कौलाई माछा अलिक थोरै भएछ कि क्या हो।
यो आमा खानु तपाईँ पनि निकालेर।
म त खाँदिनँ त माछा। यस्तो प्लेटै कहाँ छ भने भित्र छ। भाइ अहिलेको के हो? अहिलेको यो के लिएको? अहिलेको के लगेको? कोसलक अरे, कोसलक।
केएफसीहरूमा त्यो पुरा यस्तो एक्स्ट्रा दिन्छ नि त्यो।
डेजर्ट हो कि क्या हो?
सलाद खाऊ न।
टेस्टी नि।
मेरो हो यो, मैले राखेको।
के गर्नुहुन्छ है?
आमै, म त माछा मन पर्दैन नि त।
नखाएको। अगाएन अरे
अगाएन अरे केले?
माछाले।
ए नि भाइ अगाएन अरे माछाले।
कहाँ गयो?
कति खानु? ए चाउमिन खायो नि यिनीहरूले, चाउमिन खायो।
के के खाँदैछ नानी भनेर के खायो?
त्यो नखा ए, त्यो नखा। काकी चियर्स चियर्स। आज यो बिक्री भएन क्या हाम्रो आज निम्बु पानी। फेरि यो आइसकेको छ
यो फ्रेन्च फ्राई हो।
आमा यो खान्छ अलिकति।
फ्रेन्च फ्राई। खोइ त ल, यो बिक्री भएन आज मजाले, यो बिक्री भएन मजाले।
ओइ।
बनाएको थिएनौ
अब भन्नु न, बनाएको थिएँ।
हेर साथीहरू, जति नै हिरोइन भए पनि स्टाइलिस भए पनि छोरी मान्छेले चाहिँ अन्तिममा यो एमसिटी मस्काउने चम्काउने टल्काउने चाहिँ गर्नै पर्ने रहेछ। त्यस्तै हो होइन। अरू अरू खाँदै हुनुहुन्छ। अब म चाहिँ यहाँ ए मस्काएको मस्काएको छु जुठो भएर।
कता राख्ने हो? तिमी जाऊ त, यहाँको साँघुरो भयो।
भागेको म जाँदिनँ नि त।
लाइट बाल न बहिनी, अनि स्किन राम्रो दिन्छ क्या।
नाकमा हौ, नाकमा। के गरेको यो? गलेको अवस्था बामपुड्की। गर्मी। आमा चाहिँ यहाँ भित्र छिरेको। यता आफ्नै छ दुनियाँ। यस्तो छ पार्टी अरे।
बिचरा मेरो भाइ खटेर यहाँ 3-4 घन्टा भइसक्यो होला। फेरि उसले यो अर्को नयाँ डिस बनाउँदैछ। ए राम राम, उसको चाहिँ आज व्रत हो नि त, अनि माछा मासु केही खाँदैन। उसको लागि त लास्टमा उसले यो पनिरको
बनाउँदैछ।
के हो यो?
सनफ्लावर।
हुन्छ अब भाइले खतरा। यसमा नि चाउमिन पनि हाल्दा हुन्छ होला नि भुट्दा। दुईजना पुरा हेरिरहेको छ। हामी मासु खाँदैन भन्दा खाने बेलामा भुँडीभरि मासु खाएन, अहिले पनिर हेरेर हामी मासु खाँदिनँ अरे।
म आउँदैछु त, त्यही भएर भिडियो बनाएर आउँदैछु खानुको लागि क्या। म पनि खान्न नि त मासु। Oh my God, what is this? भाइले चाहिँ बल्ल बल्ल खाँदैछ बिचरा, त्यो पनि पनिर। कतिखेर 12 बज्छ र मासु खुवाउनु पऱ्यो भाइलाई भनेको त। तर आफ्नो लागि त क्या खतरा बनाइछ क्या झन्।
मिठो भयो।
कस्तो मिठो भएछ, कस्तो दामी हौ।
फुल्नै बस्छ हातमा चाहिँ।
हेलो, अब चाहिँ कस्तो नराम्रो आयो त।
आउँदैछ।
हेलो, अब चाहिँ मेरो आइटम आयो क्या, पर्क चिल्ली। यहाँ सबैजना खाँदै हुन्छ। ए उहाँहरू त सबै खानेलाई के भन्छ, सबै खानेलाई कुरालाई क्या हाङ्ग्राले पाक्रा खायो त्यो भन्छ नि, होइन?
के हन्तकाले?
अन्त होइन हौ, होइन हौ, सबै कुरा खाने क्या, सर्वभोगी सर्वभोगी उहाँहरू
हङ्ग्रायो हङ्ग्रायो
के त हन्तकाले?
जे पनि खानुहुन्छ होइन।
हन्तकाले।
ठेट भाषामा होइन।
अनि हाम्रो चाहिँ यहाँ मेरो चाहिँ यो फेभरेट हो होइन, म माछा खान्न नि त।
बाबा आउँदैन अरे?
अनि यो चाहिँ हाम्रो चिकन चिल्ली, ए पर्क चिल्ली खाँदैछु होइन।
तेरो बाबा आउँदैन अरे? हाँ,
अनि Thank you so much भाइ, thank you है, यति मिठो मिठो खानु।
बाबा आउँदैन अरे।
अस्तिको नि भ्लग हाल्नु बाँकी छ साथी हो, एडिट गर्न भ्याएर मात्रै हो। ल अब म चाहिँ खाएँ ल।
बाबा आउँदैन अरे?
हाम्रो अब यो चाहिँ अन्तिम खाना हो होइन, चाउमिन अरू सकियो होइन। अब चाहिँ 11 बजेर 5 मिनट गइसकेको छ। आजको लागि चाहिँ अब सकिन सकिन अवस्था छ। इन्डिङ हो, सबैजना खाएर म हजुरहरूलाई देखाउँदैछु होइन। यहाँ मेरो दिदी चाहिँ इन्डिङको धन्दा गर्दै हुनुहुन्छ अघिदेखि आएर। नुमा चाहिँ यहाँ उसको चाहिँ भर्खर यहाँ स्टार्ट हुँदैछ, किनभने अहिलेसम्म उसले नानी हेरिरहेको थियो नि त तल होइन। नुमा के मिठो लागिरहेछ तिमीलाई? मासु मिठो लाग्यो? अनि दादा यहाँ स्लिपिङ, भाउजू यता स्लिपिङ भइसकेको छ। अब दाजु भाउजूलाई चाहिँ तल कोठामा लग्नुपर्ने छ। यहाँ चाहिँ यत्तिकै अहिले यसो रेस्ट मात्रै गर्नुभएको छ। अब तल ओछ्यान सोछ्यान मिलाएर दादाहरूलाई लिएर जान्छु म। ल अब सबैजनाको जाने बेला भयो होइन। यो चाहिँ मैले आफूले पकाएको, भाइलाई सिकाइ मागेर यो चाहिँ म दाजुलाई लगिदिँदैछु।
होइन, यहीँ बसौँ अब, नानीलाई त्यहीँसम्म लानु त हामी लगिहाल्छौँ। होइन,
बस्नु न यता हौ।
बिहान ऊ फेरि घरमा अब गाई पनि ब्याएको छ, आमा एक्लै हुन्छ, बाबा पनि ब्याएकै।
ल बाई बाई साथीहरू हो होइन, मेरो आफन्तहरू हो। Thank you भाइ, यति मिठो मिठो खानेकुरा बनायो होइन। अनि यति दुःख गरेर है, कहिले खाएको थिएन। अनि के अरे भाइको पनि खाने बेला भयो, 11:15 भइसक्यो, घर पुग्दा पुग्दा 12 बजिहाल्छ। अनि खानु होइन। भाइले पनि मलाई पकाउनु सिकाएको छ एक दुईवटा आइटम, चिल्ली सिल्ली के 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 के, अब त फिल्ली फिल्ली बनाइदिइहाल्छु। फेरि खानुपर्छ बनाएर। अनि त्यस पछाडि मिलन दाई ऊ के भन्दै हुन्छ? ल ल हाम्रो अर्को पनि पाहुना जानुभयो। ल बाई बाई। ल ओके गाइज होइन, आजको हाम्रो चाहिँ फ्यामिली पार्टी चाहिँ सकिसकेको छ। अनि अब भोलि चाहिँ तल छ फेरि पार्टी होइन। अनि आजको पार्टी एकदम रमाइलो भयो, एकदम मिठो मिठो खानेकुराहरू खाइयो। Okay, thank you for watching my vlog guys, bye bye, good night.